मैले पहिला सिसा यसरी काट्ने गर्थेँ धेरै वर्ष पहिला चाहिँ, आजभन्दा 10-12 वर्ष अगाडि म सिसा काट्ने काम गर्थेँ। अनि आज चाहिँ फ्रेममा चाहिँ सिसा धेर भएकोले गर्दा सिसा काट्नुपर्ने अवस्था आयो। अनि कतिलाई थाहा नहुन सक्छ, यो चाहिँ डायमन्ड हो, डायमन्ड भन्छ यसलाई है, सिसा काट्ने सिसा। अनि ठ्याक्क मार्किङ गरेर ठ्याक्क यो चाहिँ क्यारोसिन मट्टी तेल लगाउनुपर्छ। अनि यसले चाहिँ यसरी सट्टै लेभलमा राखेर सट्टै काट्ने काम गर्छ। चाहिँ मैले धेरै वर्ष अगाडि चाहिँ यसरी सिसा काट्ने काम गर्थेँ। यसरी तरिकाले चाहिँ सट्टै एकैचोटि काट्ने काम गर्छ। अब हेर्नुहोस् ल, यसलाई यसो गर्ने सिसालाई, अनि यसरी हल्का दाग लगाउने चाहिँ सिसालाई चाहिँ पट्टै फुट्छ, पट्टै फुट्छ यो सिसा चाहिँ। धेरै वर्ष अगाडि चाहिँ म सिसा काट्ने काम गर्थेँ नि त। अनि त्यो यो चाहिँ फ्रेमभन्दा धेरै धेरै भएकोले गर्दा चाहिँ सिसा काट्नुपर्ने भयो। अनि यो चाहिँ डायमन्ड हो होइन, सिसा काट्ने। अनि यसले चाहिँ काहीँ केही भइहाल्यो भने यसरी भाँच्न पनि सकिन्छ, यहाँ राखेर होइन, यसरी भाँच्न पनि सकिन्छ। यसरी कुनै ठाउँमा केही भइहाल्यो भने यसरी भाँच्न पनि सकिन्छ है। यसको काम चाहिँ यो हो।
र आज चाहिँ फेरि वायरिङ पनि गर्नुपर्ने भयो साथसाथमा। अनि म चाहिँ यहाँ फेस छुट्याउँदैछु, फेस लाइन। अनि होइन, म चाहिँ एमसिबी नलगाई पनि गर्न सक्छु डाइरेक्ट लाइनमा। अनि मैले फेसको जोडिसकेँ, अब न्युट्रलको पनि जोड्दैछु। न्युट्रलको पनि जोड्दैछु। यो पुरानो चाहिँ उठ्यो, अनि यो एमसिबीबाट पुरानो त्यो निकालेर मैले डाइरेक्ट लाइन जोड्दैछु चाहिँ न्युट्रलको। त्यस्तो गाह्रो हुँदैन, जान्दाखेरि चाहिँ गाह्रो हुँदैन, तर जानिएन भने चाहिँ एकदमै डेन्जर हुन्छ इलेक्ट्रिक चाहिँ। अनि मैले यो पनि जोडिसकेँ है, एमसिबी पनि जोडिसकेँ। मैले एमसिबीलाई कभर गरेँ अनि मैले चेक पनि गर्दैछु, सबै ओके भइसक्यो।
अब यसलाई चाहिँ हामीले गर्नुपर्छ, थोरै ननिस्किने गरेर त्यसरी हल्का चेप्नुपर्छ है। यो च्यानल यो चाहिँ